दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी नेपालकै पुरानो र ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको लागि जसरी दरखास्त आह्वान गरिएको थियो त्यसमा 43 जनाले आवेदन भरिएका छन्। 43 जनामध्ये एकजना उपकुलपतिका लागि छनौट हुँदैछन्। वास्तवमा पछिल्लो समय खस्कँदै गएको त्रिभुवन विश्वविद्यालयको स्तर उकास्नका लागि अब आउने उपकुलपति कस्तो हुनुपर्छ? विभिन्न राजनीतिक दलहरूले एकतर्फ जमाएको त्रिभुवन विश्वविद्यालयमा राजनीतिकरण भएर पटक पटक आरोप लगाइरहेको यो त्रिभुवन विश्वविद्यालयमा अब आउने उपकुलपति कस्तो हुनुपर्छ? राजनीतिक पृष्ठभूमिको आउनुपर्छ या गैर राजनीतिक पृष्ठभूमिको आउनका लागि राजनीतिक दल, सरकार र सम्बन्धित पक्षहरूले के कस्ता उपायहरू अपनाउनुपर्छ र निष्पक्ष व्यक्ति उक्त स्थानमा दाखिल गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा र केही समय अगाडि शिक्षा विधेयक जसरी आएको थियो, सडकदेखि सदनसम्म यो विषयले तताएको थियो। यो शिक्षा विधेयक यतिखेर संसदीय समितिमा छलफल भइरहेको छ र शिक्षा विधेयकमा विभिन्न टिक्का टिप्पणी पनि भइरहेको छ। वास्तवमा यो शिक्षा विधेयक अब कसरी अगाडि बढाउनु पर्ला, संसदीय समितिले के कस्ता कुरामा ध्यान जानु पर्ला भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ शिक्षाविद टंकप्रसाद गैरे। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
त्रिभुवन विश्वविद्यालय नेपालको ठुलो र पुरानो विश्वविद्यालय, त्यहाँ उपकुलपतिको लागि अहिले तीव्र प्रतिस्पर्धा भइरहेको छ। अबको केही दिनमा त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाउँदैछ। तपाईँको नजरमा यसपटक खुल्ला प्रतिस्पर्धाबाट जसरी उपकुलपतिलाई आह्वान गरियो नि, दरखास्तको लागि आह्वान गरियो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, वास्तवमा अहिले जुन त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदको लागि दरखास्त आह्वान गरिएको छ, त्यो उपकुलपति पदमा 47 जनाहरूले निवेदन आवेदन हालेका छन्। त्यहाँ पनि ती जुन आवेदन हालेका छन् त्यहाँ स्वच्छ, निष्पक्ष अथवा धाँधलीरहित ढङ्गबाट त्यसबाट छनौट हुनुपर्छ। त्यहाँ पनि पुरानो भिसी, पुरानो रेक्टर, रजिस्ट्रार जुन आस्थाका आधारमा, जुन विचारका आधारमा, जुन भागभण्डाका आधारमा नेतृत्व गरेका थिए, अधिकांश तिनीहरूलाई हेर्नुभयो भने ती व्यक्तिहरूले हालेका छन्। उनीहरूले अहिले नेताहरूका घर दैलोमा गएर मलाई बनाइदिनु पर्यो भनेर लबिङ सुरु गरिरहेका छन्। मलाई लाग्छ त्यो जो पहिला त्रिभुवन विश्वविद्यालयका उपकुलपति भए, रेक्टर भए, रजिस्ट्रार भए, तिनीहरूले अहिले बिहान जानुहोस् नेताका घर दैलोमा तिनै व्यक्तिहरूले चाकडी चाप्लुसी गर्नको लागि नेताका मलाई बनाइदिनु पर्यो भनेर गरिरहेका छन्। यस्तो दृष्टिकोणबाट अहिले पनि त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र, निष्पक्ष र जुन विश्वविद्यालयलाई एउटा सपना सजाएर सजाउँछु र यो विश्वविद्यालयबाट यो जनताका हक अधिकारका लागि यो शिक्षा नीति मार्फत चाहिँ देशलाई परिवर्तन गर्ने व्यक्ति आउला जस्तो लाग्दैन। अहिले बिहानको नेताहरूको घर दैलोमा जानुभयो भने जसले भिसीमा आवेदन हालेका छन् तिनै व्यक्तिहरूको चाहिँ प्रत्येक पार्टीका नेतृत्व तहको शीर्षस्थ नेता तहमा घर दैलो घेराउ गर्न पुगेका छन्। अनि यसरी त्यस्ता व्यक्तिहरूबाट, त्यस्तो मानसिकताहरूबाट अनि फेरि स्वच्छ निष्पक्ष व्यक्ति आउँछ भन्ने हामीले आशा गर्नु, कल्पना गर्नु मात्रै सीमित हुन्छ कि भनेर मलाई लागिरहेको छ। यो परिणतिले त्यही देखाएको छ। त्यहाँ आवेदन हाल्ने व्यक्तिहरू अधिकांश व्यक्तिहरू स्वतन्त्र निष्पक्ष भन्दा पनि राजनीतिक आस्थाका आधारमा, है नेताहरूको आशीर्वादका आधारमा, नेताहरूको एउटा आशीर्वाद पाएर त्यहाँ चाहिँ आवेदन, दरखास्त आवेदन हालेका छन्। अब त्यसको लागि स्वतन्त्र विद्यार्थी युनियनले, आम नागरिकले, तपाईँहरू जस्तो मिडियाकर्मीले बारम्बार आन्दोलन र सजग, हामी जस्तो एउटा स्वतन्त्र नागरिकहरूले पनि बारम्बार सजग भएर यस्ता प्रश्नहरू उजागर गरियो भने मात्र निष्पक्ष व्यक्ति आउन सक्छ। अन्यथा यो देखावटी मात्रै हुन्छ, यो बनावटी मात्रै हुन्छ।
अहिले जसरी दरखास्त आउनु गयो देखावटी मात्र हो भन्ने यहाँको राय हो।
हो, अहिले तपाईँ जानुहोस् न, प्रचण्डकोमा जानुहोस्, शेरबहादुर देउपा कहाँ जानुहोस्, तपाईँ चाहिँ माधव कहाँ जानुहोस्, जो जसले त्यहाँ 47 जना दरखास्त आह्वान हालेका छन् तिनीहरू घर दैलो गरिरहेका छन्। एउटा नेतालाई, एउटा सांसदलाई, एउटा नेतालाई समात्दै उनीहरू फेरि समातिरहेका छन् अनि मलाई भनिदिनु पर्यो भनेर फोन हानिरहेका छन्। अनि कसरी आउँछ निष्पक्ष व्यक्ति? उनीहरू कसरी प्राध्यापक डाक्टर बने? के आधारमा चाहिँ भिसी रेक्टर रजिस्ट्रार बने? उनीहरूको योग्यता भनेको केही पनि होइन, राजनीतिक योग्यता हो। राजनीतिक योग्यता भएको व्यक्तिले अनि निष्पक्ष योग्यताको चाहिँ परीक्षण लिन सक्छ? त्यस कारणले गर्दा अझै पनि यहाँ धेरै आशंका छ। यो आशंकालाई चिर्नको लागि तपाईँहरू जस्तो मिडिया कर्मीले र हामी जस्तो स्वतन्त्र व्यक्तिहरूले खबरदारी गर्नु जरुरी छ। खबरदारी नगर्ने हो भने अहिले पनि राजनीतिक आस्थाको आधारमा यो देखावटी रूपमा मात्रै गरिन्छ। राजनीतिक आस्थाको आधारमा प्रतिबद्ध व्यक्तित्व नै अनि अहिले पनि त्रिभुवन विश्वविद्यालयको भिसी पनि
4 लाखभन्दा बढी अध्ययनरत रहेको त्रिभुवन विश्वविद्यालयमा सुधारात्मक पक्ष के देख्नुहुन्छ त यहाँले? अहिले जसरी 47 जनाले जसरी आवेदन गरे, छान्ने त एकजना होला, त्यहाँ मनोनित त एकजना होला, त्यो एकजना आएर कसरी त्रिभुवन विश्वविद्यालयलाई उकास्न सकेला र त्रिभुवन विश्वविद्यालय उकास्नको लागि के कस्ता कामहरू अगाडि?
त्रिभुवन विश्वविद्यालय भनेको नेपालको सबैभन्दा जेठो, पुरानो र आफैमा गौरवान्वित विश्वविद्यालय भएको नाताले त्यो विश्वविद्यालयमा उपकुलपति छनौट भनेको स्वतन्त्र, निष्पक्ष र एउटा चाहिँ योग्यतावान, क्षमतावान, प्राज्ञिक व्यक्तित्व हुनुपर्छ। यदीन्द्रीको 2007 पछिको तपाईँले त्यहाँका भिसी, रेक्टर, रजिस्ट्रार हेर्नुहोस्, जब यो 46 सालको आन्दोलन भयो, राजनीतिक आस्थाका आधारमा भिसी नियुक्ति हुन लागे, त्यसपछि नै त्रिभुवन विश्वविद्यालय लथालिङ्ग र भत्ताभुङ्ग भएको हो। जब राजनीतिक विश्वविद्यालयमा प्रवेश गर्यो, राजनीतिक विश्वविद्यालयमा प्रवेश गरिसकेपछि अनि विश्वविद्यालय लथालिङ्ग र भत्ताभुङ्ग भएको हो। त्यस कारणले गर्दा विश्वविद्यालयलाई बनाउने हो भने एउटा स्वच्छ, निष्पक्ष, योग्यतावान, क्षमतावान र विश्वविद्यालयमा मैले केही गर्छु भन्ने vision, mission, goal, objective, action plan भएको एउटा प्राज्ञिक व्यक्तिको आवश्यकता छ अहिले विश्वविद्यालयलाई। अहिले जो 47 जनाले दरखास्त आह्वान हालेका छन् सबै त्यस्ता असक्षम छन् भन्ने मलाई लाग्दैन। तथापि अहिले ती नेताहरूको घर दैलोमा गएको देख्दा, मलाई बनाइदिनुहोस् भनेको देख्दाखेरि अहिले पनि निष्पक्ष व्यक्ति आउनुहुन्छ भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब यो दिशामा चाहिँ आम नागरिकका तर्फबाट सचेत बनाउनु जरुरी छ। अन्यथा विश्वविद्यालय धराशायी अवस्थामा पुगेको छ, समयमा परीक्षा प्रणाली हुँदैन, समयमा चाहिँ त्यहाँका कापीहरू जाँचिँदैनन्, अनि योग्यता क्षमताभन्दा पनि राजनीतिक आस्थाका आधारमा बढुवाहरू हुन्छ। यी आधारमा निमित्यान्न पार्ने हो भने विश्वविद्यालय सुधार्न सकिन्छ। अन्यथा चाहिँ राजनीतिक आस्थाका आधारमा भयो भने जुन राजनीतिक दलले नियुक्ति गरेको छ उसैको मात्रै चाहिँ उसले चाहिँ ऊप्रति वफादार हुन्छ र जनताप्रति, त्यहाँका विद्यार्थीप्रति ऊ वफादार हुँदैन। अनि त्यस कारणले गर्दा विश्वविद्यालय फेरि बिग्रिन्छ।
के गर्नुपर्छ त जस्तो राजनीतिकरणबाट टाढा हुनका लागि, विश्वविद्यालयलाई टाढा बनाउनका लागि? किनभने त्यहाँ भातृ सङ्गठन छ, राजनीतिक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ। हामीले त्यहाँ यहाँले भने जस्तै अब नियुक्ति भएका पनि भिसीहरू पनि विगतमा पनि विगतका दिनमा पनि राजनीतिक पृष्ठभूमिकै गएका थिए, अब आउने पनि राजनीतिक पृष्ठभूमिकै देखिन्छ। राजनीतिक दलहरूले के कस्ता कुराहरू अपनाएर अबको दिनमा चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ उपकुलपति नि यो अगाडि यसरी चाहिँ जति राजनीतिक सङ्गठन छ त्यसलाई पनि खारेजै गर्नु पर्ला, के लाग्छ यहाँलाई?
होइन, वास्तवमा त्यहाँ विश्वविद्यालय भनेको एउटा प्राज्ञिक थलो भएको हुनाले त्यहाँ चाहिँ विश्वविद्यालयमा राजनीतिक दलका सङ्गठनहरू आबद्ध हुनु, स्वाभाविक रूपमा प्राज्ञिक क्रियाकलापमा गतिविधिमा सामेल हुनु भनेको त्यो जायज हो। प्राज्ञिक भन्दा पनि गैर प्राज्ञिक राजनीतिक क्रियाकलापमा बढी संलग्न हुँदा के हुन्छ, त्यसले अस्थिरता, द्वन्द्व निमित्यान्न गर्छ र राजनीतिक दलहरूले अस्थिरता र द्वन्द्वमा नै खेल्न खोजिरहेका हुन्छन्। विश्वविद्यालयमा पनि भइदिएको के हो भने राजनीतिक अस्थिरताका कारणले, राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि अनि विश्वविद्यालय लथालिङ्ग र भत्ताभुङ्ग भएको हो। अब विश्वविद्यालयलाई राम्रो बनाउने हो भने, विश्वविद्यालयबाट नै यो मुलुकको परिवर्तन गर्ने हो भने अहिले अब हामीले एउटा विश्वविद्यालय एउटा बुझेको होइन, प्राज्ञिक अनि बौद्धिक र उसले आफ्नो विश्वविद्यालय सुधार्छु भन्ने एउटा कुराको भिजन, मिसन, गोल र अब्जेक्टिभको आधारमा है, उसले त्यो विश्वविद्यालय सुधार्ने सपना सजाएको आधारमा चाहे जुनसुकै राजनीतिक अब आउने भिसीले भन्नुपर्छ, म राजनीतिक दलका नेताहरूले भनेको भन्दा पनि म चाहिँ के अरे एउटा प्राज्ञिक स्वतन्त्र ढङ्गले मैले चाहिँ काम गर्ने मलाई वातावरण बनाइदिनुहोस्, मैले विश्वविद्यालय सुधारेर देखाउँछु भन्ने सक्ने क्षमता भएको व्यक्ति आउनु जरुरी छ।
त्यो भनेको कस्तो पृष्ठभूमि हो?
त्यो भनेको प्राज्ञिक पृष्ठभूमिको, क्षमतावान पृष्ठभूमिको, योग्यतावान पृष्ठभूमिको व्यक्ति आउनु जरुरी छ। अहिले हालेका दरखास्त आह्वान हालेका व्यक्तिहरू पुराना ती हेर्नुहोस्, तपाईँले अध्ययन गर्नु 47 जना कस्ता कस्ता छन्। अहिलेकै रेक्टर, रजिस्ट्रारहरू, पूर्व उपकुलपतिहरू जसले विश्वविद्यालयमा राजनीतिकरण गरेका छन् त्यस्ता व्यक्तिहरू अधिकांश छन् त्यहाँ, जसले विश्वविद्यालय राजनीति गरे, करण गरे अनि विश्वविद्यालय आफू राजनीतिमा बग्ने, त्यसपछि क्याम्पस प्रमुखहरू राजनीतिक आधारमा भागबन्डा गर्ने, पिएन क्याम्पस मेरो, सरस्वती क्याम्पस फल्लाको, अनि ताचल क्याम्पस फल्लाको भने यसरी भागबन्डा गरिसकेपछि अनि कहाँ हुन्छ प्राज्ञिकता, कहाँ हुन्छ निष्पक्षता? सबभन्दा मूल नै धमिलेपछि अनि तल धमिलिँदैन। अहिले चाहिँ मूलै धमिलाउने काम भइरहेको छ। त्यस कारणले गर्दा भन्ने नेताहरूले फेरि बुझ्नुहोस्, भन्ने एक थोक गर्ने एक थोक हुन्छ। भन्न त अब अहिले सोभियोले आन्दोलन गरिरहेको छ, त्रिभुवन विश्वविद्यालय सोभियोले चाहिँ प्राज्ञिक व्यक्ति चाहियो, निष्पक्ष हुनु पर्यो, विश्वविद्यालय राजनीतिकरण हुनु भएन भनेर त्रिभुवन विश्वविद्यालय सोभियोले आन्दोलन गरिरहेको अवस्था छ। अनि आम नागरिकहरूले तपाईँहरूले पनि बारम्बार मिडियाबाट आवाज उठाइरहनु भएको छ। यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कारणले नै अधिकांश व्यक्तिहरू विदेश गएको, विदेश पलायन भएको, समयमा परीक्षा लिँदैन, या 4 वर्षको उसलाई 6 वर्ष लाग्छ।
अनि विदेशमा गयो भने उसले चाहिँ योग्यता पनि हासिल गर्छ, आय आर्जनको पनि माध्यम बनाउँछ। त्यो दिशामा अन्य विश्वविद्यालयहरू छन्, समयमा परीक्षा हुन्छ, समयमा रिजल्ट प्रकाशित हुन्छ। हाम्रो विश्वविद्यालय न समयमा रिजल्ट प्रकाशित हुने, न चाहिँ समयमा परीक्षा हुने गर्दाखेरि के हुन्छ, विद्यार्थीमा निरसता जाग्छ। त्यसपछि अन्य विश्वविद्यालय जाने, विदेश पलायन हुने कारणको एक नम्बर कारण भनेको त्रिभुवन विश्वविद्यालय पनि हो। समयमा परीक्षा प्रणाली सुधार नगर्दा, समयमा चाहिँ रिजल्ट प्रकाश गर्न नसक्दा है, अनि विश्वविद्यालयको व्यथितिको कारणले गर्दाखेरि पनि अनि धेरै व्यक्तिहरू विदेश पलायन भएका छन्। यसको भागीदार नेपालको सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय लिनु जरुरी छ। त्यो भनेको मूल भनेको के हो, राजनीतिक कारण नै हो, राजनीतिकताले नै हो।
त्यसो भए सुधारात्मक पक्ष के हुन सक्छ यहाँको नजरमा अबको दिनमा त्रिभुवन विश्वविद्यालय?
हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय भनेको अत्यन्त सुरम्य ठाउँमा छ, सबै क्षेत्रफलको हिसाबले पनि धेरै छ अन्य विश्वविद्यालयको तुलनामा। नेपालको पहिलो विश्वविद्यालय हो। त्यहाँबाट त्रिभुवन विश्वविद्यालयबाट धेरै प्राज्ञ व्यक्तिहरू संसार र विश्वमा चाहिँ हाँक्ने प्राज्ञ व्यक्तिहरूको जन्म भइसकेको छ। अब जुन विश्व जहाँ जहाँ विश्वका जुनसुकै कुनाहरूमा भएका व्यक्तिहरूले पनि त्रिभुवन विश्वविद्यालय सुधार्न भनेर त्रिभुवन विश्वविद्यालयलाई आह्वान गर्ने, एउटा प्राज्ञिक ट्रस्ट बनाउने, त्यही प्राज्ञिकताको आधारमा विश्वविद्यालय सुधार्न के के गर्नुपर्छ भनेर छलफल गर्ने, बृहत छलफल गर्ने, त्यसबाट निचोड सार के आउँछ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने विश्वविद्यालय सुधारिन्छ। र त्यो सुधार्नको लागि राजनीतिक दलहरूले हस्तक्षेप गर्नु हुँदैन। मेरो व्यक्ति राख्नु पर्यो, मैले गर्नु पर्यो, मेरो यसको पाला भयो यसो भनेर जस अपजसको भागीदार भन्दा पनि सुधारात्मक भावनाको लागि राजनीतिक तिनटै चाहिँ नेपालका चाहिँ क्रियाशील राजनीतिक दलहरू चाहिँ प्रतिबद्ध हुनु पर्यो। अझै राजनीतिक दलका नेताहरू प्रतिबद्ध भएको छन्। हेर्नुहोस्, शेरबहादुरले कहाँ जाने भने शेरबहादुरले मेरो भिसी हुनुपर्छ भनेर लबिङ गरिरहेको छ। प्रचण्डले म प्रधानमन्त्री हुँदाखेरि मेरो हुनुपर्ने भनिरहेको छ। अनि एमालेको पनि त्यही छ, माधव नेपालको पनि त्यही छ। अनि त्यसपछि एउटाले भिसी पायो भने अर्काले रेक्टर, अर्काले रजिस्टर पाउने। अहिले यो दृष्टिकोणबाट लबिङ भइरहेको छ। त्यहाँका प्राध्यापक सङ्घले यही दृष्टिकोणबाट लबिङ गरिरहेका छन्। त्यहाँका प्राध्यापक सङ्घ सङ्गठनहरूले नेताकोमा त्यही कुरो पुगेको छ। अनि नेताहरूले त के भने लोक लवाजको लागि देखाउनको लागि भए पनि अनि अहिले गरेका छन्। लाग्छ निष्पक्ष व्यक्ति ल्याउँछन् भन्ने अहिले मलाई लाग्दैन।
त्यसो भए अब त्रिभुवन विश्वविद्यालयमा 47 जनाको आवेदन परेछ यहाँले भने जस्तै, यही पृष्ठभूमिबाट आउने देखिन्छ होइन, बाहिरबाट ल्याउने त कुरा भएन। अब दलहरूले यीबाट कस्ता व्यक्ति के के प्रावधान हेरेर चाहिँ छान्नुपर्छ जस्तो लाग्छ यी मध्येबाट?
हो, यी मध्येबाट जस्तो पूर्व यसभन्दा अगाडि जो भिसी रेक्टर रजिस्टर भए ती व्यक्तिहरूले विश्वविद्यालय सुधारको लागि के काम गर्यो, तपाईँका पृष्ठभूमि के छ, उहाँहरूले विश्वविद्यालयमा के गर्नुभएको छ, त्यो आधारमा पूर्व भिसी रेक्टर रजिस्ट्रारहरूलाई एउटा किनारा लाग्ने र जुन नयाँ ऊर्जावान साथीहरू छन्, जुन क्षमतावान व्यक्तिहरू छन्, उहाँहरूले के गर्न सकिन्छ, विश्वविद्यालय सुधारात्मक के छ, एक्सन प्लान के हो, होइन, उहाँहरूको थिङ्क के छ, ती आधारहरूमा पनि अनि छनौट गर्ने, ती सबै कुरालाई एनालाइसिस गरेर विश्वविद्यालय सुधार्नको लागि बिना राजनीतिक हस्तक्षेपको आधारमा निर्णय गर्ने हो भने विश्वविद्यालय आफैमा भौतिक स्रोत साधन सम्पन्न छ, अथवा त्यसका जग्गा जमिनहरू छन्, स्रोत साधन सम्पन्न भएको विश्वविद्यालय हो।
पृष्ठभूमि के छ? ओके।
अनि जसले पनि त्यसलाई राज्यले सरकारले पनि सहयोग गरेको हुन्छ अनि सुधार्न जति पनि सकिन्छ, अन्यथा सुधार्न सकिँदैन। फेरि त्यही जसलाई जुन पार्टीले नियुक्ति गर्छ ऊ उही पार्टीप्रति वफादार हुन्छ।
यहाँले भने जस्तो व्यक्ति केन्द्रित मात्र भइरहँदाखेरि हामीले जो व्यक्ति आउँछन् राजनीतिक पृष्ठभूमि उसलाई मात्र गाली गरिरहँदाखेरि, उसले भनेको काम कारबाही भएन भनिरहँदाखेरि अहिले भएको त्रिभुवन विश्वविद्यालयको जुन संरचना छ नि, कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने र उपकुलपति त्रिभुवन विश्वविद्यालयको संरक्षक हुने जस्तो देखिन्छ। यो संरचनालाई अलिकति फेरबदल गरेर कुलपति र सहकुलपति सकेसम्म प्रधानमन्त्री कुलपति नै नराखिकन त्यो जिम्मेवारीबाट अन्यलाई दिँदा कसो होला?
हो, एकदम यो अहिले हजुरले उजागर गरेको प्रश्नले जो महत्त्वपूर्ण कुरा उजागर गर्नुभएको छ। वास्तवमा किन प्रधानमन्त्रीलाई कुलपति दिने प्रश्न त यहाँनिर छ नि त। प्रधानमन्त्रीलाई कुलपति के कारणले दिनु पर्यो? कि त्यहाँ राजनीति छिराउनुको लागि, राजनीतिक विचारहरू बीजारोपण गर्नको लागि हो?
प्रधानमन्त्रीले सुझाव दिने हो,
प्रधानमन्त्रीले सुझाव दिने हो, सल्लाह दिने हो, प्रधानमन्त्री भनेको निर्देशन दिने हो।
निर्देशन दिने हो।
यो समग्र एउटा विश्वविद्यालयको मन्त्री समग्र देशको प्रधानमन्त्री हो, उहाँ विश्वविद्यालयको कुलपति बन्नु जरुरी छैन। स्वतन्त्र ढङ्गले विश्वविद्यालय चलाउन दिनुपर्छ। बोर्ड अफ ट्रस्टी गठन गरेर हुन्छ अथवा स्वतन्त्र रूपमा विश्वविद्यालय चलाउन चाहिँ दिन जरुरी छ।
तर दलहरूले किन मान्दैनन्, स्वयं प्रधानमन्त्रीले किन मान्दैनन् यो कुरामा?
हो, प्रधानमन्त्री पनि त एउटा राजनीतिक दलको आस्थाको आधारमा नियुक्ति हुनुभएको प्रधानमन्त्री हुनुहुन्छ।
उहाँलाई पनि पछि चाहिँ विश्वविद्यालय
होइन, विश्वविद्यालय सुधार गर्नुपर्छ भने भन्ने होइन, कुलपति जस्तो पद प्रधानमन्त्रीसँगै राख्नुपर्ने, यसले गर्दा कसरी चाहिँ सुधार हुन सक्छ भन्ने प्रश्न होला नि त टङ्क सर।
भन्ने। आज म तपाईँको मिडिया मार्फत के कुरा उजागर गर्छु भने प्रधानमन्त्री भिसी हुने व्यक्तिले प्रधानमन्त्रीलाई दक्षिणा भेटी चढाउँछन्। यहाँ चुनावमा चाहिँ यति तपाईँलाई दिन्छु भन्ने भन्छन्, अनि त्यो पैसा उसले चाहिँ सम्बन्धनका आधारमा विश्वविद्यालयमा बाँड्ने सम्बन्धनको आधारमा है, सम्बन्धनको आधारमा उसले उठाउँछ, उठाएपछि ल्याएर के हुन्छ, नेताहरूलाई चाहिँ बक्सिस हुन्छ। विश्वविद्यालय बिग्रिनुको कारण त मुख्य त्यो पनि हो नि त।
जसले पैसा बुझाउन सक्छ त्यो मात्र भिसी हुन्छ भन्ने कुरा हो यहाँको।
हो, त्यो मात्रै नभएर जसले नेताप्रति चाकडी चाप्लुसी र नेताप्रति बढी वफादारी देखिन्छ त्यही व्यक्ति नै भिसी भइरहेको छ यिनीहरूको इतिहासले। यथार्थ हो, ध्रुव सत्य कुरा हो त्यो। जसले नेताप्रति चाकडी चाप्लुसी गर्छ, नेताप्रति बढी वफादार हुन्छ, नेतृत्वप्रति बढी वफादार हुन्छ, नेतृत्वप्रति बढी इमान्दार हुन्छ, त्यस्तो व्यक्तिहरूले नै अनि त्रिभुवन विश्वविद्यालयको यिनीहरूको इतिहासमा भिसी, रेक्टर, रजिस्ट्रार भएका छन्। भिसी, रेक्टर, रजिस्ट्रार पनि भागभण्डाका आधारमा, काङ्ग्रेसको भिसी भयो भने एमालेको रजिस्ट्रार अनि माओवादीको रेक्टर, यसरी अनि भागभण्डा भएको छ। त्यही आधारले गर्दाखेरि विश्वविद्यालय बिग्रिएको छ।
अब सुधारको पछि के हुन सक्छ त?
सुधारको लागि त स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ निर्णय गर्न पर्यो, स्वतन्त्र भिजन मिसन भएको व्यक्तिहरूलाई निर्णय गर्न पर्यो, राजनीति हस्तक्षेप हुनु भएन, प्राज्ञिक व्यक्ति आउनु पर्यो, प्राज्ञिक थलोमा राजनीति हस्तक्षेप हुनु हुँदैन। यी कुराहरू त नेतृत्व तहले बुझ्नु जरुरी छ नि त। के त्यो विश्वविद्यालय भनेको राजनीति मात्रै उत्पादन गर्ने हो? देशको कर्तव्यनिष्ठ होनहार, देशलाई लायक योग्य सक्षम नागरिक उत्पादन गर्ने हो नि विश्वविद्यालयले।
तर आज हेर्नुहोस् त, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा कतिपय फ्याकल्टीहरू खाली हुँदै गएका छन्, विद्यार्थीको सङ्ख्या घट्दै रहेको छन्, पढिरहेका विद्यार्थीहरू बेरोजगार भइरहेका छन्। यो सुधार गर्न सक्छ अब आउने नेतृत्वले?
अब त्यो सुधार गर्नको लागि त शिक्षाको पाठ्यक्रममा सुधार गर्नु जरुरी छ। हेर्नुहोस्, एकल उपकुलपति मात्रै सुधार्दैन, सुधार्न सकिँदैन।
एकल उपकुलपतिले बन्न सक्दैन।
समग्र राज्य त नेतृत्व गर्ने तह लाग्न जरुरी छ। जस्तो कि बेरोजगार उत्पादन गरिँदैन भने विश्वविद्यालयका ठुला ठुला बिल्डिङ भवन बनेर त बस्दैन नि त विद्यार्थीले, सपना देख्न पर्यो नि उसले है। र यो देशमा मैले केही गर्छु भन्ने वातावरण चाहिँ बनाइदिनु पर्यो नि त राज्यले। अनि सपना देख्छ, बल्ल विश्वविद्यालयमा अध्ययन गर्न सक्छ। अनि उसले चाहिँ नेपालमा सपना नदेख्ने, अनि यहाँ चाहिँ भवन बनेर यहाँ चाहिँ नेतृत्व, विश्वविद्यालय खोक्रो भएको छ, धराशायी भएको छ, अझै पनि नेतृत्व गर्ने र त्यहाँका भिसी रेक्टर बन्नको लागि लुछाचुडी तछाड मछाड अनि भइरहेको छ। विश्वविद्यालय बिग्रिएको छ, विश्वविद्यालय ध्वस्त भएको छ, विद्यार्थी विहीन भएको छ, विभागहरू रित्तै छन्, सरहरू खाली घाम तापेर बसिरहने अवस्था आइसकेको छ। आइन्दा विश्वविद्यालय विद्यार्थी विदेशमा छन्, गाउँ रित्तिएको छ, फाँड रित्तिएको छ, गाउँ अहिलेको अवस्थामा बुढाबुढीले मात्रै धानेका छन्।
विद्यार्थी विदेशमा छन्।
अनि त्यस्तो अवस्थामा पनि अहिले कस्तो व्यक्ति मात्रै नेपालमा रहेको छ तपाईँलाई याद छ? जो विदेश जान सक्दैन, जसको आर्थिक अवस्थाले विदेश जान सक्दैन, आर्थिक अवस्थाले विदेश जान भ्याउँदैन, होइन, घरको पारिवारिक समस्यामा झगडिएको छ, बुहारी वर्ग र त्यस्तो गरिब वर्ग मात्रै नेपालमा रहेको छ। अरू वर्गहरू त सबै हिँडेका छन्। अहिले ब्याचलरमा विद्यार्थी भर्ना गर्नै पाउनु छोडियो, मास्टर डिग्री यहीँ एनेकेने जागिर गरेको व्यक्तिले मात्रै धानिएको छ। यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कुरामा एकदम सोच विचार गरेर चाहिँ अनि परिवर्तन गर्ने खालको नेतृत्व आउनु जरुरी छ।
अब हामी अलिकति संसदीय समितिमा पुगेको यो शिक्षा विधेयक जुन तपाईँहरू सडकदेखि सदनसम्म तपाईँहरू तताउनु भयो, तपाईँ स्वयं माइती घरमा पुग्नुभयो, आन्दोलन गर्नुभयो, यो अहिले जसरी संसदीय समितिमा छलफलको क्रममा रहेको शिक्षा विधेयक छ, कसरी हेरिरहनु भएको छ तपाईँहरूले यो शिक्षा विधेयक?
हजुर, वास्तवमा यो अहिले आउन भनेको जुन शिक्षा विधेयक छ नि, त्यो त के भयो भने यो देखाउने दाँत मात्रै भयो। एउटा घरमा एउटा अभिभावकले आफ्ना छोराछोरीलाई अनि मैले यो गर्छु मैले यो गर्छु भनेर भयो भने त्यो अभिभावकले पुरा गर्न सक्दैन। अहिले शिक्षा विधेयक आउने अनि शिक्षा विधेयकमा चाहिँ भएका बुँदाहरू चाहिँ राज्य सरकारले पुरा गर्न नसक्ने, अनि त्यहाँबाट चाहिँ एका कोही आन्दोलन गर्ने, कोही आन्दोलन गर्ने, कुनै सङ्गठन आन्दोलन गर्ने, यस्तो गरिरहेको छ। हो, राज्यले वास्तवमा शिक्षा विधेयक ल्याउन खोजेको, शिक्षाबाट समाज सुधार गर्न चाहेको हो भने त अनि जे जे असन्तुष्टि छन् त्यसलाई समाधान गरेर ल्याउनु पर्ने होइन त। टेबल गरेको कति भयो, किन ल्याउन सकेको छैन भने त्यहाँ निहित स्वार्थ छ। त्यो स्वार्थ पूर्ति नहुँदासम्म अनि राज्यले चाहिँ शिक्षा विधेयकलाई पारित गर्न दिँदैन। अरू विधेयकहरू पारित भइसके, अब पर्सिबाट हिउँदे अधिवेशन सुरु हुँदैछ, अरू विधेयक पारित भइसके, किन शिक्षा विधेयकको बारेमा सुनसान छ? अहिले प्रत्येक दलका सङ्गठनहरूलाई, प्रत्येक काङ्ग्रेस, एमाले, माओवादी तिनका भातृ शिक्षक सङ्घ सङ्गठनहरूलाई बोलाएर अनि छलफल भइरहेको छ।
होइन, शिक्षा विधेयकमा त पटक पटक संशोधन धेरैवटा संशोधन प्रस्तावहरू गएका छन्। 150 जना भन्दा बढी सांसदले त्यहाँ संशोधन प्रस्ताव नै गरेका छन्, हालेका छन्। यसमा के एउटा आरोप छ भने टङ्क सर, जस्तो शिक्षा विधेयकलाई शिक्षक विधेयक हो कि शिक्षा विधेयक हो यो? साँच्चै अहिले आएको शिक्षा विधेयकले समग्र शिक्षा क्षेत्र सुधार गर्नका लागि यो आएको छ त कि शिक्षकहरूको लागि मात्र यसले अधिकार बढी प्रदान गर्छ?
हो अहिले यो होइन, शिक्षा विधेयक र शिक्षक विधेयक फरक हो। अहिले त के भने हो हजुरले भनेको कुरा यो के भने शिक्षा भनेको सबैको लागि हो।
होइन,
अहिले त के भने त्यो शिक्षालाई होइन आफ्नो रोजीरोटीको पेसा व्यवसाय गराउने शिक्षकहरूको लागि मात्रै विधेयक बनेको हो कि भन्ने आम जनतामा, आम सर्वसाधारणमा त्यस्तो भएको छ। त्यो होइन नि त। त्यस कारणले गर्दाखेरि के शिक्षकका माग मात्रै असन्तुष्टिहरू हुन्, त्यहाँभित्रका कर्मचारीहरूका माग होलान्, त्यहाँभित्रका अन्य कुराहरू भौतिक पूर्वाधारका कुराहरू होला, होइन? त्यति कुराहरूलाई पनि त राज्यले समाधान गर्नु सक्नु पर्यो नि त। अहिले त शिक्षा विधेयक होइन कि हजुरले भने जस्तै यो शिक्षक विधेयक जस्तो भन्छ, शिक्षकले आन्दोलन गरेको छ।
अनि अधिकार पनि अधिकांश शिक्षा क्षेत्रलाई जोड दिनुभन्दा शिक्षकलाई बढी जोड दिएको, थाईदेखि लिएर गएर त्यहाँ विभिन्न सेवा सुविधादेखि तलब भत्तादेखि लिएर हरेक चिज चाहिँ शिक्षकलाई बढी जोड दिएको छ भन्ने आरोप छ कि के लाग्छ?
एकदम हो, एकदम ठिक भन्नुभयो। किन त्यही शिक्षकले आन्दोलन गरेको छ, त्यही शिक्षकले आफ्ना मागहरूलाई बुलन्द गरेको छ, अनि उसका माग सुनवाई नभएर अरूको माग सुनवाई हुन्छ त?
हुनुपर्थ्यो कस्तो?
हुनुपर्थ्यो। यो शिक्षा विधेयक विगतका शिक्षा विधेयकहरूको तुलनामा अहिले समसामयिक होइन, देश र जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने खालको, बेरोजगारी समस्यालाई समाधान गर्ने खालको र आम पढेलेखेका युवा बौद्धिक वर्गहरू शिक्षाप्रति आकर्षक हुनु खालको हुनुपर्थ्यो। तर यो विधेयकले अहिले यही विधेयकले पारित भयो भने नेपालमा शिक्षक पाउन सकिँदैन। अब प्राइभेट स्कुलले त शिक्षक पाउन छोडिसक्यो, गभर्मेन्ट पाउन सक्दैन।
अब गभर्मेन्ट सरकारी क्षेत्रले पाएन
किन? शिक्षकको आधारभूत आवश्यकता पूर्ति गर्ने खालको हुनु पऱ्यो नि त।
होइन, शिक्षकले बढी सेवा सुविधा खोजे होइन, देशको आर्थिक स्रोत साधनभन्दा बढी खोजे कसरी दिन सक्छ शिक्षकले? के सबै सेवा सुविधा भएपछि मात्र शिक्षा क्षेत्रमा लाग्ने हो त?
होइन, शिक्षक भनेको एउटा के हो भने अन्य पेसा व्यवसाय तुलनामा यो भनेको पवित्र पेसा हो। यो एउटा के हो भने जनतालाई सुशिक्षित गर्ने पेसा व्यवसाय भएको हुनाले बढी सेवामुखी हुनु भएन। तथापि उसका आधारभूत आवश्यकताहरू, उसको पनि घर परिवार हुन्छ, उसका पनि बा आमाहरू हुन्छन्, उसले पनि छोराछोरी पढाउनुपर्छ। शिक्षकका आधारभूत आवश्यकताहरू पूर्ति गर्ने खालको त हुनु पऱ्यो नि त, मागहरू समाधान गर्नु पऱ्यो। यो महँगी छ, दिन दुई गुणा रात चौगुना महँगीहरू व्याप्त भइरहेका छ, तिनलाई पूर्ति हुनु पऱ्यो। अहिलेको यो शिक्षा विधेयकमा लाग्छ शिक्षा मन्त्री निरीह हुनुभएको छ। हुन त उहाँले पनि एउटा निजी क्षेत्रमा चाहिँ सञ्चालक हुनुहुन्छ आफै, तथापि
स्वयं आफै। ओके, त्यो छ तपाईँसँग त।
छ उहाँले यही नजिकै तपाईँको यो मिडिया नजिकै एउटा स्कुल चलाउनु भएको छ, हेर्नु भएन? यही बानेश्वरमा उहाँको स्कुल छ, उहाँले चाहिँ यहाँनिर चाहिँ त्यो स्कुल सञ्चालन गरिरहनु भएको।
शिक्षा मन्त्री जस्तो मान्छेले निजी बोर्डिङ चलाएको छ भनेर भनिरहनुहुन्छ, शिक्षा क्षेत्र कसरी सुध्रिन्छ?
चाहे शिक्षा मन्त्रीले जुनसुकै बोर्डिङ चलाउनु जेसुकै चलाउनु त सुधार्नु दायित्व हो नि त। उहाँ चाहिँ एउटा के भन्नु भने निरीह हुनुभयो, कमजोर हुनुभयो। सबैभन्दा अहिले चाहिँ हेर्नुहोस् त शिक्षामा उहाँले के काम गर्नुभएको छ, केही गरिएको देखिएको छैन। कमजोर शिक्षा मन्त्री भएको कारणले गर्दा पनि यो शिक्षा विधेयक पारित हुन नसकेको हाम्रो बुझाइ, हाम्रो ठम्ब्याइ त्यस्तो छ।
अहिले 50 जनाभन्दा बढी सांसदहरूले त्यहाँ प्रस्ताव राखेका छन्, 150 भन्दा बढीले।
हजुर
अब त्यो प्रस्तावहरू कसरी अगाडि बढाउनुपर्छ, के कस्ता कुराहरू समावेश गरिनुपर्छ होइन शिक्षा क्षेत्र सुधार गर्नका लागि अहिले छलफल चलिरहेको शिक्षा विधेयकमा यहाँको बुझाइमा?
हो, अहिले जुन शिक्षा विधेयकमा छलफल भइरहेको छ, चिकित्सा शिक्षाको पनि कुरा आइरहेको छ। अहिले जहाँ कि नर्सिङ पढ्नको लागि धेरै विद्यार्थीहरू विदेश गएका भन्ने, विदेश गए, यहाँ नर्सिङै खाली हुने भयो भन्ने कुरा छ। त्यही फेरि त्यही भित्रहरूबाट त्यो नर्सिङ खाली भयो भन्ने छ, अनि बाँड्नका लागि फेरि त्यहीबाट फेरि त्यो अनि शिक्षा समितिमा भएका व्यक्तिहरू शिक्षा मन्त्रालयमा पैसा उठाउने काम भइरहेको छ। भन्ने एक थोक गर्ने एक थोक। अनि चिकित्सा शिक्षा आयोगलाई चाहिँ दोष लगाएर चिकित्सा सेवा आयोगले काम गर्न दिएन भनेर अनि त्यहाँबाट पैसा उठाउने अनि आयोजन गर्ने, सम्बन्धन बाँड्ने काम भएको छ। यो रोक्नुपर्छ कि पर्दैन? यो त कस्तो रहेछ भने तपाईँ हेर्नुहोस्, राजनीति गर्ने नेतृत्वहरूले खालि गर्ने भन्ने एक थोक गर्ने अर्को थोक, खालि झुटको खेती गर्दा रहेछ नि कि। त्यो कारणले गर्दाखेरि पनि यो शिक्षा चाहिँ बिग्रिएको, शिक्षालाई सुधार्नुपर्छ। अब चिकित्सा शिक्षा आयोगलाई दोष लगाएर अनि अहिले सम्बन्धन चाहिँ चिकित्सा शिक्षा आयोगले रोकेको भनेर अहिले घुमाउरो पाठाबाट शिक्षा समितिले अनि चाहिँ नर्सिङहरूको बारेमा अनि टेबलिङ गरिरहेको छ। यी कुराहरूले के देख्छ भने देशमा अझै पनि व्याप्त विकृति विसङ्गति छ। शिक्षा सुधार्ने योजना शिक्षा मन्त्रीको शिक्षा समितिमा रहेका व्यक्तिहरूको छैन। उहाँहरू पनि घुसखोरी कमिसन तन्त्रमा लिप्ती हुने आवश्यकताहरू देखाइरहनु भएको छ।
के गर्नुपर्छ? किन यी त्यति धेरै ध्यान किन जाँदैन? जस्तो शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो होइन, समाजको परिवर्तनको सम्भाग भनेर नै शिक्षा क्षेत्रलाई लिइन्छ। तर नेतृत्वहरू शिक्षा विधेयक आउने तयारीमा भन्दा अगाडि होस्, विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदा होस्, शिक्षा क्षेत्रमा त्यति धेरै गम्भीर हुन नसकेको हो नेतृत्वहरू यहाँको नजरमा?
वास्तवमा यो नेतृत्वले शिक्षा सम्बन्धी गम्भीर नहुन नसकेकै हो र शिक्षालाई नबुझेको पनि हो। शिक्षा बुझ्नुपर्छ। शिक्षा भनेको जति यो के भने समाजको ऐना हो। समाजलाई छर्लङ्ग सामाजिक विकृति विसङ्गतिहरू, समाज कुन दिशाबाट कुन अवयवबाट सञ्चालित छ, समाज कुन दिशाबाट गइरहेको छ, अहिलेको वास्तविक आधारभूत आवश्यकता के हो भन्ने कुराहरू अध्ययन अनुसन्धान गर्ने भनेको शिक्षाले नै हो।
ओके।
समाज रूपान्तरण गर्ने शिक्षा हो। शिक्षामा त अहिले गरेको लगानी 100 वर्षपछि प्राप्ति हुने फल हो। तत्काल रूपमा तत्काल बिजनेस गर्ने जस्तो फल होइन नि त शिक्षाको फल। तर नेतृत्वले यसलाई बुझेनन्। नेतृत्वले पनि जब मन्त्री भए, मन्त्रालयमा गए, उनीहरूले यो शिक्षालाई कमाउको रूपमा रूपान्तरण गरे।
यिनै दलहरूबाट।
यिनै दलहरूले, यिनै दलका नेतृत्वहरूले, तपाईँले हेर्नुहोस् यसभन्दा अगाडिका शिक्षा मन्त्रीहरूको पालामा हेर्नुहोस् त, विदेशी सम्बन्ध दिँदाखेरि हाम्रै करोडौँ शिक्षाका साथीहरूले करोडौँ रुपियाँ बुझाएका छन्, सम्बन्ध चेक दिएका छन्, शिक्षा मन्त्रीहरूलाई चाहिँ उनीहरूले चेक पैसा दिएका छन्, अनि त्यो सम्बन्धन दिनुहोस् भनेर त्यही आधारमा विदेशी विश्वविद्यालय आएको छ।
ओके।
अनि विश्वविद्यालयमा चाहिँ कोटा निर्धारण नहुने, यहाँ कोटा निर्धारण गर्ने, त्यो काम के हुन्छ पैसाको चलखेलको आधारमा भएको छ। होइन भने त यहीँको विश्वविद्यालयलाई बढावा दिनुपर्ने हो नि त। यहाँकालाई चाहिँ बिबिएमा भर्ना गर्दा कोटा निर्धारण गर्ने, अनि विदेशी युनिभर्सिटीको आउँदाखेरि, लिङ्कन युनिभर्सिटीको अन्य युनिभर्सिटीको आउँदाखेरि बिना कोटा चाहिँ पाउने के हो है?
फरक फरक छ।
किन फरक छ भन्दाखेरि यहाँ टाइट गरिदिएपछि त उता विद्यार्थी जाने भए।
अनि यहाँ टाइट गरिरहँदाखेरि त उपाय पनि त दिनु पर्ला नि विद्यार्थीलाई होइन? यहाँबाट टाइट गर्ने, यहाँबाट निगरानी गर्ने, यहाँभित्र कसिलो नीति नियम विद्यार्थीहरूका लागि बनाइरहँदाखेरि यहाँ पनि त सम्भावना देखाउनु पर्यो नि त उहाँहरूलाई।
हो, सम्भावना पनि नदेखाउने, अनि समयमा परीक्षा पनि नल्याउने, समयमा रिजल्ट पनि प्रकाशित नगर्ने। वास्तवमा त्यो दिशामा चाहिँ शिक्षा मन्त्रीले चासो लिनुपर्ने नि। दुईवटा मात्रै कुरा गरिदिनु न, समयमा रिजल्ट निकालिदिने, समयमा प्रकाशित गर्ने, रेगुलर एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर लागू गरिदिनुहोस् त समयमा। धेरै कुरा गर्नै पर्दैन नि त। शैक्षिक क्यालेन्डर हुबहु अक्षरशः लागू हुनु पर्यो, समयमा रिजल्ट आउनु पर्यो, भनेको समयमा चाहिँ परीक्षा हुनु पर्यो। त्यति गर्ने बित्तिकै, कामहरू गर्ने बित्तिकै त धेरै कुराहरू त सुध्रिन्छ नि त। विश्वविद्यालय भन्छ, त्रिभुवन विश्वविद्यालयमा चाहिँ ट्रान्सक्रिप्ट सर्टिफिकेट लिनको लागि एउटा रुकुम रोल्पाबाट आएको विद्यार्थी, स्याङ्जाबाट आएको विद्यार्थी अनि 10 दिन लाउने, अनि त्यहाँ आउँदाखेरि चाहिँ नपाउने हुन्छ। अनलाइनको भरमा तुरुन्त हुनुपर्ने होइन, अनि फोर्स लाउनु पर्ने। अनि ऊ चाहिँ विश्वविद्यालय काठमाडौँ आएर चाहिँ होटलमा 10-12 दिन बस्दाखेरि पनि एउटा आफूले दुःख गरेको, आयार्जन गरेको सर्टिफिकेट प्राप्त गर्न सक्ने अवस्था कसले बनाइदिएको
ओके। अबको दिनमा शिक्षा विधेयक होस् या हामीले चर्चा गरेको जस्तै त्रिभुवन विश्वविद्यालयको सुधारात्मक पक्ष होस्, अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई अन्तिममा?
हो? वास्तवमा अब त्रिभुवन विश्वविद्यालय सुधार्नको लागि स्वतन्त्र रूपमा विश्वविद्यालयको एउटा प्राज्ञिक व्यक्ति, राजनीतिक दलहरूको हस्तक्षेपविहीन व्यक्ति, जसले विश्वविद्यालयलाई सुधार गर्छु भन्ने भिजन, मिसन, गोल, अब्जेक्टिभ भएको व्यक्तिहरू आउनु जरुरी छ, एक्सन प्लान भएको व्यक्ति आउनु सक्नुहुन्छ र उसले समग्र यो त्रिभुवन विश्वविद्यालयका अवयवहरूलाई चाहिँ लिएर, राय सल्लाह लिएर कसरी सुधार गर्न सकिन्छ भनेर वृहत छलफल राखेर अनि सुधार गर्न सक्ने खालको व्यक्ति आउनु जरुरी छ विश्वविद्यालय सुधार्नको लागि। र अब यो शिक्षा विधेयकमा पनि, जहाँ यो शिक्षक विधेयक होइन कि शिक्षा विधेयकमा समग्र शिक्षा नीतिमा देखिएका कमी कमजोरीहरू, आयमूलक शिक्षा, रोजगारमूलक शिक्षा र ग्रामीण उन्मुख है, ग्रामीण वस्तु उन्मुख शिक्षाहरू ल्याउने हो भने, है गाउँलाई सुधार्ने हो भने खालको चाहिँ नीति ल्याउने हो भने अनि यो देशमा परिवर्तन हुन्छ। यो देशमा चाहिँ परिवर्तन गर्ने संसारको एउटा अत्यन्त राम्रो प्राकृतिक दृष्टिकोणले मनोरम एउटा हाम्रो देश छ, यसलाई सुधार्न सकिन्छ।
यो भनेको एउटा अवसरलाई पनि लिन सकिन्छ, कसरी लिन सकिन्छ?
हो, यो एउटा हाम्रो एउटा प्राकृतिक दृष्टिकोणबाट नै हाम्रो देश भनेको अत्यन्त राम्रो छ, सुन्दर छ। भौगोलिक दृष्टिकोणबाट स्वर्गको एउटा बगैँचा हो हाम्रो देश। यहाँको जलस्रोतको धनी देश छ। यी सबैलाई सही सदुपयोग गरियो भने अनि रोजगारीका अवसरहरू सृजना गर्न सकिन्छ। नेपालमा दुईवटा मात्रै लुम्बिनी छ अनि पशुपतिनाथ छ। यी दुईटालाई चाहिँ संसारभर हामीले प्रचार गर्ने बित्तिकै यहाँ पर्यटक कति आउँछन्, कति हामीले हामीथिन भएको चिजहरूलाई बेच्न पऱ्यो नि त। खालि अहिले बेच्ने भनेको श्रम मात्रै बेच्ने हो हामीले, श्रम मात्रै बेचिरहेको छ, रेमिटेन्सको भरमा हाम्रो देश धानिएको छ। यसलाई चाहिँ रोक्नको लागि यहाँ भएका कला, संस्कृति, रीतिरिवाज, परम्पराहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पर्यो। यहाँका यी ऐतिहासिक त्योहरूलाई चाहिँ हामीले संसारभर चिनाइयो भने यहाँ चाहिँ बन्नलाई बेर लाग्दैन हाम्रो देश।
तर यहाँलाई थाहा छ अहिले सरकार के गर्दैछ भने कुन देशमा श्रम सम्झौता गर्ने, कसरी भन्छ युवाहरूलाई अप्रत्यक्ष रूपमा विदेश पलायन गराउन बाध्य पार्ने त्यो भूमिकामा छ सरकार अहिले। यसलाई कसरी बुझ्नु?
त्यो त वास्तवमा यो दिशामा भन्यो भने त्यो जसले सरकारले अहिले चाहिँ यो युवाहरूलाई विदेश पलायन गर्ने, श्रम सम्झौता गर्ने, अहिले रोमानियाकोदेखि लिएर जर्मनीकोदेखि लिएर अन्य देशहरूमा पनि अहिले श्रम स्वीकृतिका लागि चाहिँ भइरहेको छ।
विभिन्न देशमा श्रम सम्झौता गरिरहेको छ।
यो गर्नु भनेको देशलाई खोक्रो बनाउनु हो, देश रित्याउनु हो, युवाविहीन बनाउनु हो। त्यस कारणले गर्दा श्रम सम्झौता एकातिर गर्ने, तर यहीँ बस्ने वातावरणहरू पनि सिर्जना गर्नु जरुरी छ। त्यसका लागि रोजगारका अवसरहरू सिर्जना गर्न पर्यो। यहाँका भएका प्राकृतिक सुन्दरताहरू, यहाँको चाहिँ ऐतिहासिक, धार्मिक यी पर्यटकीय स्थलहरूलाई चाहिँ संसारभर प्रचार प्रसार गर्ने हो भने युवाहरू चाहिँ रोकिन्छन् र देशमा बिस्तारै परिवर्तनका लहरहरू आउँछ। अन्यथा यो देश अब मान्छे मर्दाखेरि मलामी चाहिँ किनेर लानुपर्ने अवस्था आइसकेको छ देशमा। हेर्नुहोस् त, गाउँमा जानुहोस् त, अहिले तपाईँले गाउँमा हेर्नुहोस् त, काठमाडौँको पुष्पेन्द्रनाथ हेरेर भएन नि तपाईँ हामीले, रोल्पा हेर्नुहोस्, स्याङ्जाको दूरदराजमा हेर्नुहोस्, पश्चिममा जानुहोस् त के अवस्था छ। काठमाडौँबाट गाडी रिजर्भ गरेर मान्छे मऱ्यो भने यहाँ चाहिँ के यहीँ काठमाडौँ छन् अलिअलि पढे लेखेका व्यक्ति यहाँबाट जानु पर्यो? होइन, रिजर्भ गरेर जानु पर्यो होइन भने मलाई पनि किन्ने अवस्था आइसक्यो। अवस्था त दयनीय भइसकेको छ नि, गम्भीर छ, बडो गम्भीर छ। त्यस कारणले गर्दा अहिले देशमा चाहिँ खोक्रिएको छ, वृद्ध वृद्धाले मात्रै धानेका छन्।
यो अवस्था झन् डरलाग्दो आउँदैछ।
यो वृद्ध वृद्धाको देश भइसक्यो। अब झन् डरलाग्दो आउँछ, युवाहरू चाहिँ विदेश जाने अनि वृद्ध वृद्ध रहने, तपाईँ हाम्रो व्यवस्था पनि पलायन हुने अवस्था हुनसक्छ।
हस् टङ्क सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि मलाई चाहिँ जुन आफ्ना अभिव्यक्ति विचारहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई, तपाईँको टेलिभिजनको उन्नति प्रगतिको कामना गर्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।